काङ्ग्रेस भन्ने बित्तिकै पुँजीवादी पार्टी भनिन्छ क्या।
होइन, पुँजीवादी पार्टी भनौँ भने तपाईँले मेरो अब सम्पत्ति विवरण हेर्नुहोस्,
पैसो एकदमै खर्च गर्ने, पैसोको खोलै बग्ने गर्छ। तपाईँले चाहिँ कति गाडी जति पैसा ठिक पार्नु भएको छ? तपाईँको पोल्टामा टिकट पर्यो, कसरी लिनुभएको छ यसलाई?
यसमा टिकट पोल्टामा पऱ्यो भन्ने कुरा हुँदैन।
त्यो महँगा महँगा गाडीहरू हाइलक्स र प्राडोभन्दा अरूको लाइन हुँदैन थियो क्या। यो पटक त्यस्तो तडक भडक देखिएन, के कारणले हो?
होइन, अब तपाईँ
तपाईँहरू सुध्रिनु भएको कि मोहनबहादुर बस्नेत ह्याकुलाले पेलेर भए पनि चुनाव जित्छु भन्ने उहाँको ठाउँ ठाउँमा अभिव्यक्तिहरू रहने गर्छ। उहाँले चाहिँ कता कता जङ्गबहादुर लामालाई समर्थन नगर्ने हो कि साथ नदिने हो कि भन्ने हल्ला चलिरहेको छ क्या, के भन्नुहुन्छ?
यो जहिले पनि सहकार्य हुन्छ।
सभापति बनाउन पनि धेरै ठुलो हात थियो मोहन बस्नेतको भन्ने गरिन्छ तपाईँलाई।
मलाई उहाँको समर्थनमै बनाएको हो, म उहाँको कार्यकर्तै हो। त्यसले गर्दाखेरि म उहाँलाई भेटेर उहाँको आशीर्वाद लिएर नै म आएको हुँ। होइन, टिकटको प्रतिस्पर्धा त जोसँग नै हुनसक्छ, किनभने नेपाली काङ्ग्रेस यो जिल्लाको पहिलो पार्टी नै हो। यो जिल्लाको तपाईँको प्रतिस्पर्धा त नहुने कुरै भएन नि। प्रतिस्पर्धा नहुने भए त निर्विरोध भइहाल्छ नि। निर्वाचनमा गएपछि प्रतिस्पर्धा जो पनि हुन्छ। तर नमस्कार, आराम छु,
दाइ नमस्कार, आराम हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी त त्यस्तो धेरै खुसी त होइन, तर म आजको दिन खुसी नै छु।
त्यही त, यो टिकट रातारात तपाईँहरूको यो नेतृत्व परिवर्तन भइसके पछाडि रातारात तपाईँको नाममा तपाईँको पोल्टामा टिकट पर्यो, कसरी लिनुभएको छ यसलाई?
यसमा टिकट पोल्टामा पऱ्यो भन्ने कुरा हुँदैन। म पनि क्षेत्रीय सभापति, जिल्ला सभापति हुँदै तपाईँको तहगत राजनीति गर्दै तपाईँको जिल्ला सभापति भइसकेको मान्छे, एउटा सङ्घको मान्य लड्ने एउटा सबै चिज पुग्या भएको कारणले गर्दाखेरि मलाई पार्टीले तपाईँको एउटा जिम्मेवारी दिएको छ।
त्यही त, अब क्षेत्र नम्बर 1 मा सरेश नेपाल हुनुहुन्छ, अनि अहिले भर्खर अघिल्लो यो भर्खरै यो सांसदबाट अस्ति जेनजी आन्दोलन पश्चात का उम्मेदवार जुन माधव सापकोटा सुबोध माओवादी, त्यो बेलाको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी हुनुहुन्छ। अनि अब घन्टीका भरत पराजुली लगायतका उम्मेदवारहरू आउँदै गर्दा तपाईँले आफूलाई कस्तो खालको प्रतिस्पर्धीको रूपमा लिनुभएको छ?
अहिले प्रतिस्पर्धा त तपाईँको लोकतान्त्रिक उसमा निर्वाचनमा गएपछि प्रतिस्पर्धा जो पनि हुन्छ, तर मलाई लाग्दा सिन्धुपाल्चोकमा योभन्दा गएको चुनावमा पनि हामी पहिलो पार्टी हौँ। दावाका साथ भन्नुपर्दाखेरि हामीले सबै स्थानीय निकाय जितेका छौँ। हामीले गठबन्धन गर्दै गर्दा पनि, गठबन्धन नगर्दै गर्दा पनि स्थानीय तह सबै जितेका छौँ। गठबन्धन गरेर पनि तपाईँको हामीले प्रदेश र के अरे सङ्घ जितेका छौँ र हामीले जिल्लासम्म नै तपाईँको धेरै वर्षपछि नेपाली काङ्ग्रेसले तपाईँको जितेका छौँ। त्यसै कारणले तपाईँको नेपाली काङ्ग्रेस यो जिल्लाको पहिलो पार्टी नै हो। यो जिल्लाको तपाईँको प्रतिस्पर्धा त नहुने कुरै भएन नि। प्रतिस्पर्धा नहुने भए त निर्विरोध भइहाल्छ नि। त्यसले गर्दाखेरि एउटा सिस्टममा जाने भएको कारणले गर्दाखेरि प्रतिस्पर्धा म आउनुभएको त उहाँहरूलाई स्वागतै गर्नुपर्छ।
त्यही त, अघिल्लो पटकका उम्मेदवार क्षेत्र नम्बर 2 बाट टिकट पाउनुभयो मोहनबहादुर बस्नेत, ह्याकुलाले पेलेर भए पनि चुनाव जित्छु भन्ने उहाँको ठाउँ ठाउँमा अभिव्यक्तिहरू रहने गर्छ। उहाँले चाहिँ कता कता जङ्गबहादुर लामालाई समर्थन नगर्ने हो कि साथ नदिने हो कि भन्ने हल्ला चलिरहेको छ क्या, के भन्नुहुन्छ?
यो उहाँलाई तपाईँहरूलाई त्यस्तो लाग्यो होला, म उहाँलाई भेटेर उहाँको आशीर्वाद लिएर आएको छु। होइन, टिकट नपाउँदै चाहिँ त्यो छुट्टै कुरा होला, टिकटको प्रतिस्पर्धा पनि हुनसक्छ।
ए भेटेर आइसक्नुभयो।
जब तपाईँको वडामा पनि एउटा 4-5 जनाको सिफारिस हुन्छ, तर वडा अध्यक्ष टिकट एउटै हुन्छ, मान्यको पनि तपाईँको टिकट एउटै हुन्छ। होइन, दाईको तपाईँको म दाई मेरो नेता हो, उहाँ अभिभावक हो, म उहाँसँग तपाईँको जहिले पनि सहकार्य हुन्छु।
सभापति बनाउन पनि धेरै ठुलो हात थियो मोहन बस्नेतको भन्ने गरिन्छ तपाईँलाई।
मलाई उहाँको समर्थनमै बनाएको हो, म उहाँको कार्यकर्तै हो। त्यसले गर्दाखेरि म उहाँलाई भेटेर उहाँको आशीर्वाद लिएर नै म आएको हुँ। होइन, टिकटको प्रतिस्पर्धा त जोसँग नै हुनसक्छ, किनभने धेरैजना प्रतिस्पर्धा साथीहरू हुनसक्छ, होइन, अब इच्छा आकाङ्क्षा हुनसक्छ साथीहरूको।
के भन्नुभयो उहाँले आशीर्वाद लिँदै गर्दा?
उहाँले तपाईँ जानुहोस्, अब के अरे नोमिनेसन दर्ता गरेर आउनुहोस्, पछि हामी बसेर कुरा गरौँला भन्ने कुरा त हो। अरू के हुनु, उहाँले जिताइदिनुहुन्छ, सबै साथीहरूलाई फोन गर्नुहुन्छ, भेट्नुहुन्छ, कार्यक्रममा आउनुहुन्छ।
यो काङ्ग्रेसको अघिल्लो पटकतिर उम्मेदवारी दिँदै गर्दा अथवा यो नोमिनेसन दर्ता गर्न आउँदै गर्दा चाहिँ यहाँ अघि हामीले बाटोमा पनि कुरा गर्दै आएका थियौँ, महँगा महँगा गाडीहरू हाइलक्स र प्राडोभन्दा अरूको लाइन हुँदैन थियो क्या। यो पटक त्यस्तो तडक भडक देखिएन, के कारणले हो?
होइन, अब तपाईँ हामीमा तपाईँको सुध्रेको भन्दा पनि हामी सुध्रेकै छौँ।
तपाईँहरू सुध्रिनु भएको कि
हामीले तपाईँको अहिले जेनजी मुभमेन्ट पछि,
काङ्ग्रेस भन्ने बित्तिकै पुँजीवादी पार्टी भनिन्छ क्या।
होइन, पुँजीवादी पार्टी भनौँ भने तपाईँले मेरो अब सम्पत्ति विवरण हेर्नुहोस्। होइन, म एउटा हगाममा एउटा भाडा चलाएर बसेको तपाईँको एउटा किसानको छोरा हुँ। तर तपाईँको म के भन्छु भनेदेखि तपाईँको यो पुँजीवादको कुरा भन्दा पनि तपाईँले प्याडो स्याडोको कुरा गर्यो, तर तपाईँको यो कोही साथी इच्छा आकाङ्क्षा व्यापारीले चढ्ने होला, तर मैले त्यस्तो तपाईँको सदुपयोग के त्यस्तो साधनहरू मैले प्रयोग गर्दैन।
जनताको लागि तपाईँले अरू नेताहरूले भन्दा तपाईँ त पहिलो उम्मेदवार हो यहाँको, अरू नेताले भन्दा नयाँ मुद्दा के लिएर आउनुभएको छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 तपाईँका क्षेत्रका जनताका लागि?
मैले नयाँ मुद्दा भन्दा पनि यो देशमा तपाईँको धेरै खालका तपाईँको नेपाली काङ्ग्रेसले पनि राज्य गर्यो, नेकपा एमाले गर्यो, माओवादीले गर्यो, सबै धेरै पार्टीहरूले तपाईँको राज्य चलायो। तर तपाईँको नेपाली काङ्ग्रेसले चलाउँदै गर्दाखेरि पनि हाम्रो अहिले सद्य नेता, हाम्रो अहिले पार्टी सभापति, अहिलेको विशेष महाधिवेशनपछिको सभापति गगन कुमार थापाले भने जस्तो तपाईँको हामी जनतालाई माफी माग्छौँ, केही कुरा तपाईँको हामीबाट पनि गलत भएको छ, तर त्यो गलतलाई सच्याउँछौँ भनेर त्यसलाई हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन गरेर हामीले विशेष महाधिवेशनबाट हामीले नयाँ नयाँ के अरे उम्मेदवार के अरे नयाँ के अरे नेतृत्व हामीले परिवर्तन गऱ्यौँ।
नेतृत्व।
त्यसले गर्दाखेरि तपाईँको यहाँ पनि हाम्रो जिल्लामा पनि तपाईँको म त तपाईँको इकाइ सभापतिदेखि क्षेत्रीय सभापति हुँदै जिल्ला सभापति कुनै पनि चुनाव लडेको छैन, तर मैले धेरै साथीहरूको तपाईँको धेरै पार्टीहरूको हामी पनि हाम्रो पनि गल्ती, काङ्ग्रेसको पनि केही गल्ती होला, त्यही भएर हामीले अहिले सुधार्नुपर्छ भनेर नयाँ नेतृत्व ल्याएको छौँ हामीले। त्यसले गर्दाखेरि केही सबै साथीहरूले तपाईँको सबैले तपाईँको नेतृत्व गरिसक्यो, तर उहाँहरूको बिचमा तपाईँको यो धेरै धेरै कामहरू गर्नु सक्ने अवस्था नदेखेको कारणले गर्दा म चाहिँ अब गर्छु भनेर तपाईँको त्यसै म पहिला पनि तपाईँको म चुनाव लड्थेँ, तपाईँको म 70मा पनि तपाईँको चुनाव लड्नु म त्यो बेला क्षेत्रीय सभापति थिएँ, तर तपाईँको यसो हेर्दाखेरि तपाईँको मैले चुनाव लडेर मैले केही गर्नुपर्ने चाहिँ सिन्धुपाल्चोकमा भन्ने मलाई लागेर तपाईँको म अहिले यो उम्मेदवारी दिनु र तपाईँको म आएको छु र पार्टीले मलाई विश्वास गरेर पठाएको छ।
त्यही त, यो चुनाव भन्ने बित्तिकै एकदम भड्काउ हुने गर्छ क्या, यो भड्काउ अनि पैसो एकदमै खर्च गर्ने, पैसोको खोलै बग्ने गर्छ। तपाईँले चाहिँ कति गाडी जति पैसा ठिक पार्नु भएको छ?
मलाई यो पैसा भनेको कुरामा तपाईँले प्रश्न नगर्नुहोस्। मेरो तपाईँले सम्पत्ति विवरण अथवा मेरो ब्याङ्क ब्यालेन्सहरू हेर्दा पनि हुन्छ। म तपाईँको के भन्छु भनेदेखि म गाउँ निर्माण गर्छु, सिन्धुपाल्चोकलाई म विकास गर्छु, मलाई एउटा भोट पनि दिनुहोस्, मलाई एउटा 10,000 या 10 रुपियाँ पैसा पनि दिनु भन्न म भोट माग्छु। म कुनै ठाउँमा तपाईँले भर्खर हामी नोमिनेसन गर्दैछौँ, तपाईँले कहीँ तपाईँको पैसाको कुरा सुन्यो भने मलाई त्यो बेला प्रश्न गर्नु, अहिले मलाई पैसाको कुरा नगर्नुहोस्।
अनि यति धेरै युवाहरू लिएर हिँड्नु भएको छ, उहाँहरू त्यत्तिकै हिँड्नुहुन्छ त?
यो साथीहरू त मेरो तपाईँको कोही तरुण दलका साथी छन्, कोही नेविसङ्घका साथी छन्, कोही तपाईँको किसान सङ्घ छन्, भातृ संस्थाका छन्, सब क्रियाशील साथीहरू, कोही वडा अध्यक्ष जितेका छन्। त्यस्ता खालका साथीहरू पार्टीको नोमिनेसन आउँदाखेरि नआउने कुरा हुन्छ।
तपाईँलाई अन्तिम प्रश्न सोध्छु एउटा, जस्तो तपाईँ भोलि माननीय हुँदै गर्दा कुनै पनि आफ्ना नेता कार्यकर्ता तपाईँकै वरिपरि भएका यही युवा पङ्क्तिहरूले पनि कुनै गलत गरेको कुराहरू बाहिर आउँदै गर्दा तपाईँ संरक्षण गर्न लाग्नुहुन्छ कि कारबाही गर्नतिर लाग्नुहुन्छ?
म त्यो कुरो बिल्कुल बिल्कुल लाग्दिनँ। म कस्तो खालको मान्छे भनेदेखि तपाईँले बुझ्दै जानुहोस्, म तपाईँको गलतलाई गलत भन्ने मान्छे तपाईँको। त्यसैले तपाईँको म गलत गर्ने मान्छेलाई कानुन हातमा लिएर म काम गर्न चाहन्न।
यहाँ हामीले त जस्तो पार्टीका विभिन्न नेता कार्यकर्ता, यहाँ माननीय गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षको विभिन्न भण्डाफोर गर्दै गर्दा क्या मलाई नै पनि यहाँ ज्यान मार्नेसम्मको धम्की आउने गर्छन् त्यही भित्रका पार्टीका। जस्तो तपाईँको विषयमा अहिले मैले राम्रो सोध्दै गर्दा तपाईँकै नेता कार्यकर्ताले ओहो राम्रो खालको पत्रकार हो भन्ने गर्छन्। यो नेपाली समाज त्यस्तो भयो क्या। अनि तपाईँलाई अलिकति मैले आलोचना गरेर सोधेँ भने, तपाईँले गरेका गलत कुरा बाहिर ल्याएँ भने मलाई चाहिँ कसरी गिराउने हुन्छ, अर्को पार्टीको ट्याग लगाएर हुन्छ कि अथवा ज्यान मार्ने धम्की हुन्छ कि खुट्टा भाँच्ने धम्की हुन्छ, त्यो दिने गर्दछन्। विशेष गरी काङ्ग्रेसमा त्यो हुने गर्दछ। तपाईँले यसलाई परिवर्तन गर्नुहुन्छ कि तपाईँ पनि त्यही बाटोमा हिँड्नुहुन्छ?
तपाईँलाई त्यस्तो लाग्यो होला, काङ्ग्रेसको नीति त्यस्तो छैन, तपाईँ केही व्यक्तिहरूले त्यस्तो भएको होला, तर तपाईँले मसँग जोडिँदै जानुहोस्, मेरो पनि तपाईँको ब्याकग्राउन्ड हेर्दै जानुहोस्, मबाट त्यस्तो कहिले पनि हुँदैन हेर्नुहोस् होइन। म तपाईँहरूले एउटा सत्यता, तपाईँको एउटा प्रेस समाचार गर्ने तपाईँको एउटा मौलिक हक छ, तपाईँले ल्याउनुपर्छ, त्यसमा मेरो तपाईँहरूसँग समर्थन हुन्छ।
कति अन्तिममा मैले एउटा प्रश्न गरेँ, कति जति अन्तरले चाहिँ चुनाव जित्ने तपाईँको योजना?
हामी अत्याधिक बहुमतले जित्छौँ, ढुक्कसँग बस्नुहोस्।
अत्याधिक बहुमतले जित्नुहुन्छ?
हामी 54वटा वडामा 32वटा जितेको एक नम्बर प्रदेश, एक नम्बर सङ्घीय क्षेत्र हो। सबै गाउँपालिका वडा हामीले जितेका छौँ। अहिले तपाईँले मतै गन्दा पनि हुन्छ, तपाईँले अन्दाजी गर्दाखेरि पनि कुन गाउँपालिका कुन कति हो भनेर। त्यसैले तपाईँको उहाँहरू टेस्ट गरिसकेका मान्छे, म तपाईँको अहिलेको युवा भएको कारणले गर्दाखेरि म अत्याधिक बहुमतले जित्छु भन्ने मलाई विश्वास छ।
हस्, तपाईँलाई जितको अग्रिम शुभकामना।
हस्, धन्यवाद तपाईँलाई।
हस्।